रवि लामिछानेको लागि कति धरोटी चाहिन्छ त्यो धरोटी हामी राख्न तयार छौँ।
किन रवि लामिछानेको जुन केस छ त्यो हिसाबले चाहिँ संसदीय नियमावलीको हिसाबले चाहिँ कानुनको हिसाबले त रवि लामिछाने त जेलमा त हुनुहुँदैन हैन। त्यो हिसाबले रवि लामिछाने चाहिँ आउन पाउनुपर्छ, यसको फुक्का हुनुपर्छ।
एमाले भनिरहेको छ रविजी बदमास हुन्, उहाँले बदमासी गर्नुभयो हैन, फौजदारी अभियोग लागेको छ, कसरी हामीले प्रवेश दिने? यो एमाले भन्दा पनि सभामुखले आफ्नो ब्रह्मको चाहिँ प्रयोग गरिराख्नु भएको छ, नियम नियमावलीलाई टेकेर गर्दै हुनुहुन्छ। तपाईँहरूले चाहिँ बेफिजुलको चाहिँ सभामुखलाई आक्षेप लगाउने, कालो धब्बा बनाउने किसिमले काम गर्दै हुनुहुन्छ।
यो एमालेको कुरा पनि रहेन, काङ्ग्रेसको कुरा पनि रहेन, होइन? यो सार्वभौम संसदको कुरा हो, यहाँ पार्टीगत गुटको, यो पार्टीको कुरा या गुटको कुराहरू होइन। हामीले चाहिँ सभामुखलाई अभिभावक मानेका छौँ, हामी त्यसभित्रकै सांसद हौँ।
तर फेरि तपाईँको भाषामा त सभामुख निष्पक्ष भएनन्, एमालेको मात्र भयो भनेर भनिराख्नु भएको छ तपाईँहरूले।
हो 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 हो, निष्पक्ष चाहिँ उहाँ भइराख्नु भएको छैन, निष्पक्ष भइदियोस् भन्ने हाम्रो कामना हो।
त्यो भान छैन, सभामुख तपाईँहरूको सभामुख हुनुभयो भनेर चाहिँ स्वीकार्न तयार हुनुभएको छैन अहिलेसम्म।
त्यो त प्रतिपक्षमा जाने बित्तिकै उहाँले बडी ल्याङ्ग्वेजबाट थाहा भइहाल्छ नि, थाहा भएको छैन र।
मरण घरमा नहोला है, जेलमा होला।
त्यसको लागि चाहिँ फेरि रविजी गृहमन्त्री नै बन्नु पर्ला कि तपाईँहरूले यतिकै सरकार बाहिर?
होइन, अभियान, यो अभियान छोडिदिनुहोस्। सभापति यो पार्टी, यो अभियानले त चल्यो नि त, अभियान त चल्यो नि, चल्यो, चौथो दल बनायो, बन्यो।
सहकारी ठग कङ्ग्रेस हो, एमाले हो या रवि लामिछाने हो? मैले फेरि रवि लामिछाने बचाउ गर्न खोजेँ होइन, बचाउ गर्न खोजेँ मैले सत्य बोल्नु परेन।
नियमावलीको 248 को 3 मा स्पष्टसँग चाहिँ लेखिएको छ कि उहाँ अहिले निलम्बनमा बस्नु पर्दैन, निलम्बन पर्नु पर्दैन।
तर रविजीले बदमासी गर्नुभयो त्यस कारण बाहिर हुनुहुन्छ, त्यसमा हामीले के गर्न सक्छौँ भनेर भन्नुभएको छ।
त्यो त सरकारको जसले प्रतिशोध साधिरहेछ उसैलाई सोधेपछि उत्तर के पाउनुहुन्छ? जे चाहनु भएको थियो तपाईँले त्यही पाउनुभयो।
जो प्रत्यक्ष सहकारी ठगी प्रकरणसँग जोडिएका कङ्ग्रेस एमालेका सांसदहरूलाई मुद्दा नलाग्ने हो, उहाँहरू ठग नहुने। 14 अरब खाने चाहिँ भरत महर्जनहरू चाहिँ कङ्ग्रेसका नेता छन्, सुरेन्द्र भण्डारी कङ्ग्रेसका केन्द्रीय सदस्य छन् हो, देवकुमार नेपाली 2 अरब खाने चाहिँ अब एमालेको मेयरै निलम्बित मेयर छन्, ज्ञानबहादुर तामाङ 6 अरब खाने चाहिँ सांसदै छन्, उहाँहरूलाई चाहिँ सहकारी ठग नहुने।
सरकारले राजनीतिक प्रतिशोध साध्यो, त्यो साधेको कुरा त आज आम जनताले त जसले पनि बुझिराखेको कुरा हो। रवि लामिछानेमाथि अन्याय भएको छ भन्ने कुरा त धेरै यो जन एउटा बच्चा बच्चाले नै बुझिसकेको कुरा हो।
सभामुख निष्पक्ष भएनन्, एमालेको मात्र भयो भनेर भनिराख्नु भएको छ तपाईँहरूले।
हो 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 हो, निष्पक्ष चाहिँ उहाँ भइराख्नु भएको छैन, निष्पक्ष भइदियोस् भन्ने हाम्रो कामना हो।
त्यो भान छैन, सभामुख तपाईँहरूको सभामुख हुनुभयो भनेर चाहिँ स्वीकार्न तयार हुनुभएको छैन अहिलेसम्म।
त्यो त प्रतिपक्षमा जाने बित्तिकै उहाँले बडी ल्याङ्ग्वेजबाट थाहा भइहाल्छ नि, थाहा भएको छैन र। बोल्न नदिने, हामीलाई समय उ गरिदिने र कसरी आफ्नो फास्ट उसमा गर्ने कुरा। सभामुख भन्ने कुरा खासमा भन्ने हो भने त्यो चाहिँ कहीँ जहिले पनि त्यो कुनै पनि दलमा उ नहुने सभामुख भइसकेपछि एउटा चाहिँ जुन बडी भएर काम गर्नुपर्ने त्यो त कहिले पनि भएकै छैन नि, होइन?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सम्पत्ति शुद्धिकरणको दफालाई चलाइयो रवि लामिछानेको कस्टमा। अब यो खालको डन्डा चलाउने हो भनेदेखि त यहाँ के के हुन्छ, के के हुन्छ, तपाईँहरू तयार हुनुहुन्छ, मैबाट सुरु गरौँ भनेर पनि हिजो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि पोडियममा बोल्नुभयो। यहाँलाई के लाग्छ, आज रवि लामिछाने तपाईँका पार्टी सभापतिलाई जुन डन्डा सम्पत्ति शुद्धिकरणको चलाइएको छ प्रतिनिधि सभा नियमावलीलाई बाइपास गरेर, यो डन्डा अब अरूको विरुद्धमा चल्ने सम्भावना कतिको छ? हिजो सोभिता गौतम माननीयले पनि बोलिरहनु भएको थियो, यो घटनालाई कसरी लिनुभएको छ? अब अरूमा पनि यो खालको परीक्षण हुनु आवश्यक छ कि छैन?
यो चाहिँ अब ढिलो र छिटो हुन सक्छ, समय कुन बेला त्यसको टाइमिङको कुरा मात्रै हो। उहाँहरूले खोल्नु भएको छ, त्यो खोल्नु चाहिँ सौभाग्य हो उहाँहरूका लागि पनि र हाम्रो नेपाली समाजको लागि, परिवर्तनको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि यो जे खोलिएको छ, जुन रुट, जुन बाटो खोलिएको छ, यो ट्र्याक मात्रै खुलेको हो। यसमा चाहिँ धेरै काम हुन बाँकी छ, त्यस कारणले त्यो काम ढिलो छिटो हुन्छ।
होइन, सबैको लागि खोल्नु हो कि खालि रवि लामिछानेलाई केन्द्रमा राखेर रवि लामिछानेको लागि खोलियो, के छ तपाईँहरूको बुझाइ?
अहिलेको सरकारको बुझाइ चाहिँ रवि लामिछानेको लागि खोलिएको होला, तर नेपाली जनताको लागि र हामीहरूको लागि जो नयाँ राजनीतिमा प्रवेश गरेकाहरूका लागि चाहिँ जसले राजनीतिलाई पेसा बनाएर आएका छन् उनीहरूको लागि सबभन्दा बढी प्रभावित हुने चाहिँ यो इस्यु हो। त्यो इस्यु ढिलो छिटो सबैका लागि लागू हुन्छ।
अब अन्तिम प्रश्न, रवि अहिले विशेष गरी सत्तारूढ दलका कतिपय साथीहरूले फेसबुकमा पनि स्ट्याटस सामाजिक सञ्जालमा र कतिपय नेताहरूले पनि बोलिरहनु भएको छ, रवि लामिछानेको फलानो ब्याङ्कले चाहिँ कसरी ब्याङ्क ग्यारेन्टी गरौँ, कहाँबाट आयो भनिरहेको बेलामा हिजो चाहिँ चितवनका स्थानीयले घर जग्गाको लाल पूर्जा बोक्दै आए रवि लामिछानेको लागि। यो घटनालाई कसरी हेर्नु भएको छ?
नै जनता हाम्रो साथमा छन्, हुनुहुन्छ भन्ने कुरा त यो स्पष्ट भइरहेकै कुरा हो। त्यसलाई अझ कागजी रूपमा पनि उहाँहरूले प्रमाणित गर्न खोज्नु भएको हो। यो पोखरादेखि नै सुरुवातदेखि नै भएको कुरा हो। कतिले अब त्यो मिडियामा आयो आएन, देखियो देखिएन, आफ्नो ठाउँ छ। नेपाली जनताले स्वदेशमा मात्रै होइन, विदेशमा बस्नुहुने नेपाली नागरिकहरूले पनि रवि लामिछानेको लागि कति धरोटी चाहिन्छ त्यो धरोटी हामी राख्न तयार छौँ र त्यो प्रमाणित गरिदेऊ, बिगो प्रमाणित गर, बिगो देखाऊ, रवि लामिछानेले गल्ती गरेकै हो भने प्रमाणित गर, कति तिर्नुपर्छ हामी तिर्न तयार छौँ भनेर यो विदेशमा बस्ने नागरिकलेसम्म भनेको कुरा हुनाले अब यो चाहिँ नागरिक जनताहरू सत्यको पक्षमा, रविजीको पक्षमा, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा, स्वतन्त्रहरूको पक्षमा र नयाँ राजनीतिक दलहरूको पक्षमा छ भन्ने प्रमाणित हो। हस्, धन्यवाद।
तर पनि सरकारी वकिलको चाहिँ जागिर धरापमा परिरहेछ माननीयज्यू चितवनमा।
त्यो सरकार दुई तिहाईको दुईटा ठुला दलको सरकारले गर्ने जानेको यस्तै यस्तै काम त हो नि, त्यो गर्न दिनुहोस् न, गर्न दिनुहोस् न। हिसाब किताब बेला आएपछि भइहाल्छ।
जनमैत्री काम एउटा पनि नगरेको कुरा त सत्य हो। तपाईँले जनतालाई पनि सोध्न सक्नुहुन्छ, हामीलाई पनि सोध्न, तपाईँहरू आफै पनि जानकार हुनुहुन्छ। त्यस कारण उहाँहरूले गरेका कामहरूले जनतालाई सहयोग पुगेन, राष्ट्रलाई सहयोग पुगेन, राष्ट्र र जनता हित विपरीत काम गर्नुभएको छ। बिचौलिया दलाल र भूमाफियासँग सम्बन्धित चाहिँ अब अध्यादेश ल्याएर काम गरेको कारणले गर्दाखेरि उहाँहरूलाई छोएछ। सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ कमल प्रचण्डको सम्बोधनले छोएछ, किनकि हो मैले त्यहाँ गलत बोलेको थिएँ, मैले गलत गरेको कुरा उहाँले खण्डन गरिदिनु भयो भन्ने कुरा छोएको कुरो, त्योभन्दा बाहेक अरू होइन। धन्यवाद।
सहकारी ठगलाई जोगाउन तपाईँहरू जसरी लाग्नुभयो, हिजो मान्छे मार्नु र हिजो सहकारी ठगहरूको जो बोली एकै छ, त्यो ठ्याक्कै कस्तो नमिल्दो देखियो भनेर यहीँ रघुजी पन्तले तपाईँलाई जिस्काउनु भयो। बाहिर पनि मान्छेले सोधिरहेछन्, सहकारी ठग्ने र मान्छे मार्नेहरूको यो गठजोड कस्तो अचम्मको भनेर प्रश्न गरिरहेछन्।
अनि
के भन्नुहुन्छ यो तपाईँहरू सहकारी ठगलाई जोगाउने हो माओवादीले?
अब को छ सहकारी ठग?
रवि लामिछानेलाई इङ्गित गर्नुभएछ, रघुजी पन्तले गर्नु
रवि लामिछाने चाहिँ सहकारीको अध्यक्ष छ, सञ्चालक छ, सदस्य छ, ऋणी छ, सेयरकर्ता छ। के हो रवि लामिछाने? रवि लामिछानेलाई अहिलेसम्म पनि गैर कानुनी ढङ्गले मुद्दा लगाएको छ। यदि रवि लामिछानेलाई मुद्दै लगाउने हो भने कम्पनी ऐन अन्तर्गत लगाउनु पर्थ्यो, किनकि गोर्खा मिडिया नेटवर्क प्रणालीको चाहिँ अब एमडी भएको नाताले भनेपछि कम्पनी ऐन आकर्षित हुनुपर्ने ठाउँमा सहकारी ठगी ऐन आकर्षित हुन्छ कहीँ? हो, धनराज गुरुङलाई हुनसक्छ, माननीय ऋषिकेश पोखरेललाई हुनसक्छ, माननीय चाहिँ ज्ञानबहादुर राई तामाङलाई हुनसक्छ, हो धेरै पात्रहरू माया राईलाई हुनसक्छ, जो प्रत्यक्ष सहकारी ठगी प्रकरणसँग जोडिएका कङ्ग्रेस एमालेका सांसदहरूलाई मुद्दा नलाग्ने हो, उहाँहरू ठग नहुने। 14-14 अरब खाने चाहिँ भरत महर्जनहरू चाहिँ कङ्ग्रेसका नेता छन्, सुरेन्द्र भण्डारी कङ्ग्रेसका केन्द्रीय सदस्य छन्, हो देवकुमार नेपाली 2 अरब खाने चाहिँ अब एमालेको मेयरै निलम्बित मेयर छन्, ज्ञानबहादुर तामाङ 6 अरब खाने चाहिँ सांसदै छन्। उहाँहरूलाई चाहिँ सहकारी ठग नहुने। सहकारी ठगी प्रकरणमा 70% मैले चाहिँ वित्तीय विश्लेषण गरेर 40वटा सहकारीको वित्तीय विश्लेषणमा 89 अरब सहकारी ठगी प्रकरणमा 89 अरबमा 70% एमालेका केन्द्रीय नेताहरू सहभागी छन्, 30% कङ्ग्रेस छन्। सहकारी ठग को हो? सहकारी ठग कङ्ग्रेस हो, एमाले हो या रवि लामिछाने?
होइन, हिजो रघुजी पन्तले भनेको त सुन्नुभयो नि तपाईँले,
मैले फेरि रवि लामिछाने बचाउ गर्न खोजेँ होइन, बचाउ गर्न खोजेँ मैले सत्य बोल्नु परेन।
रघुजी पन्तले भनेको सुन्नुभयो नि संसदमा।
सत्य चाहिँ के हो भन्दा कम्पनी ऐन अन्तर्गत त उनलाई अनुसन्धान गर्न सकिन्छ। कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुगेको 65 करोड पुँजी अपचलन छ, त्यो पुँजी अपचलन सुन्छ नि, 65 करोड पुँजी अपचलन गरेको छै छैन भनेर अनुसन्धान गर्न चाहिँ कम्पनी ऐन आकर्षित हुनसक्छ। कम्पनी ऐन अन्तर्गत उनी ठगी प्रकरणमा जोडिएका छन् भने जेल जान सक्छन्। अहिलेसम्म भएका जो अनुसन्धान सोधपुछ प्रक्रिया छन् त्यो गैर कानुनी छन् भन्ने विषयमा चाहिँ मैले सत्य बोल्नै पर्छ। धन्यवाद।
जस्तो कि रविजीलाई संसदमा प्रवेश दिइएको छैन होइन, उहाँ यद्यपि जानुभएको थियो, आफै रिक्वेस्ट गर्नुभएको थियो मेरो चाहिँ निलम्बन फुकुवा गरिपाउँ, जनप्रतिनिधि हो, कमसेकम चाहिँ आफ्नो जनताको मत राख्न पाउने अधिकार राख्छु भनेर चाहिँ प्रवेश दिउँ भनेर चाहिँ जानुभएको थियो, तर ब्रेक लगाइदिनु भयो सभामुखले। त्यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? किन चाहिँ उहाँलाई प्रवेश दिइएको छैन जस्तो लाग्छ तपाईँलाई?
सभामुख भन्ने बित्तिकै कुनै पनि पार्टीबाट पनि रिजाइन दिन्छ क्या, सभामुखको पदमा बस्दाखेरि पार्टीबाट पनि रिजाइन दिन्छ होइन। रिजाइन दिइसकेपछि किन रिजाइन दिन्छ भने सभामुख भनेको न्युट्रल हुनुपर्छ भनेर यथास्थित भएर उहाँले चाहिँ बोल्नुपर्छ भन्ने हो नि त। तर हाम्रो सभामुख चाहिँ हामीलाई न्युट्रल भएको जस्तो चाहिँ महसुस भएन, किनभने रवि लामिछानेको जुन केस छ त्यो हिसाबले चाहिँ संसदीय नियमावलीको हिसाबले चाहिँ कानुनको हिसाबले त रवि लामिछाने त जेलमा त हुनुहुँदैन होइन। त्यो हिसाबले रवि लामिछाने चाहिँ आउन पाउनुपर्छ, यसको फुक्का हुनुपर्छ भनेर हामीले सदनमा बोली पनि राखेका छौँ। मेन चाहिँ त्यही नै हो, सदन सरकार त थियो थियो, सदन पनि यो भुमरीमा फस्यो र जस्तो सरकारले चाहिँ गरिराखेको छ रवि लामिछानेप्रति त्यसरी नै चाहिँ सदनले पनि गर्न थालेको छ, त्यही नै हो।
एउटा मेरो फेसबुकमा म आफूले एउटा कविता नि पोस्ट गरेको थिएँ, सधैँ त उहाँहरूकै कब्जामा त होइन होला नि त, यो बग्दै बग्दैन।
एक नासले पानी बग्दैन,
अर्को चिज नि भन्नु मन लाग्यो, घरमा मर्ने बेलामा घरमा मरेको नै मरण नै ठिक हुन्छ नि त जेलभन्दा। घरको मरण ठिक हो नि त, जेलको मरण होला
सबैले चाहना त्यही हो।
यत्तिकै त चल्दैन होला, होइन?
छोड्नुहुन्न तपाईँ।
यति होला, हुन्छ त, सम्भव छ। प्राकृतिक एकदम एउटा प्राकृतिक सिद्धान्त के हो भने परिवर्तनशील, परिवर्तन त हो नि त, हुन्छ नि त। आज भुइँमा यसरी उठिरहेको छ आवाजहरू, अनि भ्रष्टाचार विरुद्ध आम नागरिकको यो जागरुकता, अनि मरण घरमा नहोला है, जेलमा होला।
त्यसको लागि चाहिँ फेरि रविजी गृहमन्त्री नै बन्नु पर्ला कि तपाईँहरूले यतिकै सरकार बाहिर?
होइन, अभियान, यो अभियान छोडिदिनुहोस्। सभापति यो पार्टी यो अभियानले त चले नि त, अभियान त चल्यो नि, चल्यो, चौथो दल बनायो, बन्यो। अस्ति डाक्टर स्वर्णिम वाग्लेले यसको तिनवटा चाहिँ खण्ड हुन्छ, एउटा खण्ड एउटा इग्नोर गरिदिने, हेप्ने के भनी, अनि यो अभियानले त्यो सार्थकता पाएको दिन जुन शैली अहिले यो गरिरहेछ एकदमै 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 गलत भइराखेको छ र यो युवा आवाजहरू दबाउन खोज्दाका परिणामहरू भयावह हुन्छ भोलिका दिन।
धन्यवाद।
हस्, धन्यवाद।
रास्वपा सभापतिको प्रसङ्ग उठिरहेको छ, उहाँ आफै पनि सभामुखजीलाई भेट्न जानुभएको थियो, निलम्बन फुकुवा गरिपाउँ, संसदमा प्रवेश गरिपाउँ भनेर तपाईँहरूले पनि आवाज उठाइराख्नु भएको छ। यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? संसदीय प्रणाली तपाईँहरूले नबुझ्नु भएको या त फेरि चाहिँ अहिलेका सत्तापक्षले नबुझ्नु?
हामीले चाहिँ संविधान र नियमावलीलाई टेकेर बोलिरहेका छौँ, त्यस कारणले हामीले राम्रोसँग बुझेका छौँ। मैले आज सदनमा पनि यो कुरा राखेको छु। सरकारले चाहिँ प्रतिशोध साध्यो होइन, यो साधिरहन्छ, उसलाई जसलाई चित्त बुझ्दैन ऊप्रति प्रतिशोध साध्ने सरकारले अब त्यो गर्ने चलनै देखियो। त्यस कारणले तर प्रतिनिधि सभा भनेको चाहिँ आफैमा यो संविधान त हाम्रो नियमावली बनेको छ। नियमावलीको 248 को 3 मा स्पष्टसँग चाहिँ लेखिएको छ कि उहाँ अहिले निलम्बनमा बस्नु पर्दैन, निलम्बन पर्नु पर्दैन। त्यहाँको त्यो नियमावलीले स्पष्ट पारेको कुरा हामीले सम्माननीय सभामुखज्यूलाई उहाँ चाहिँ थुनामा नरहेको अवस्थामा र उहाँलाई नेपालको संविधानको तपाईँको आधारमा बनेको हाम्रो नियमावली प्रतिनिधि सभाको नियमावलीलाई टेकेर उहाँको निलम्बन फुक्का गर्नु पर्यो भन्ने हाम्रो विषय।
फौजदारी मुद्दा लागेको व्यक्ति पनि हुनुहुन्छ उहाँ, त्यस अर्थमा चाहिँ फेरि त्यो कारणले चाहिँ प्रवेश नपाएको भन्ने कुरा छ। त्यो हो कि तपाईँले भने जस्तो चाहिँ अब थुनामा नरहेकै कारणले गर्दाखेरि चाहिँ भित्र प्रवेश पार्नुपर्छ भन्ने?
त्यो नियमावली चाहिँ मान्नु पर्दैन भने चाहिँ त्यो व्याख्या गरे हुन्छ उहाँहरूले, र नियमावली मान्ने हो। हामी सबैले बनाएको प्रतिनिधि सभाको तपाईँको सम्पूर्ण सदस्यले चाहिँ यसमा बहुमत र अल्पमतले होइन, सम्पूर्ण सदस्यले चाहिँ तयार गरेको नियमावली जुन संविधान त बनेको छ त्यसलाई नमान्ने हो भने त जे भने पनि भयो, तर त्यसलाई मान्ने हो भने त्यसमा टेकेर फुका गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट।
ठ्याक्कै यही प्रश्न मैले सोधेको थिएँ हिजो नेकपा एमालेका मान्यज्यूलाई। उहाँले के भन्नु भन्दाखेरि चाहिँ हाम्रो सभामुख सबैको हो, नेकपा एमालेको मात्र होइन। उहाँ नेकपा एमालेको इसारामा चलेको पनि होइन, नियमावली नियम प्रक्रियाले जे भनेको छ त्यसमै चल्नु भएको छ। तर रविजीले बदमासी गर्नुभयो, त्यस कारण बाहिर हुनुहुन्छ, त्यसमा हामीले के गर्न सक्छौँ भनेर भन्नुभएको छ।
त्यो त सरकारको जसले प्रतिशोध साधिरहेछ उसैलाई सोधेपछि उत्तर के पाउनुहुन्छ? जे चाहनु भएको थियो तपाईँले त्यही पाउनुभयो।
माननीय रवि लामिछानेले यही संसदभित्र बसेर के गर्नुभएको थियो भन्दाखेरि यो तपाईँहरू सुशासनको लागि यो सम्पत्ति शुद्धिकरणको कुराहरू, यो भ्रष्टाचारको कुराहरू मेरै पार्टीबाट सुरु गर्नुहोस्, मबाट सुरु गर्नुहोस् भनेर उहाँले पहिला यही संसदमा पहिला भनिसक्नु भयो र सरकारले पनि वहीँबाट सुरु गर्नुभयो, ठिकै गर्यो। अब यसपछि उहाँबाट सुरु गरिसकेपछि त अब सत्तापक्षतिर पनि मोडिनु पर्ने होला नि त, आफ्नोमा पनि वरिपरिका मान्छेहरू होलान्, त्यसको पनि सुरु गर्नुपर्ने होला, त्यो आफ्नो कुराहरू छँदैछ होइन। र तर आज जनताले चाहिँ मजाले के देखिरहेको छ भन्दाखेरि जुन किसिमको राजनीतिक प्रतिशोध लिएर जुन किसिमले जिल्ला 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 घुमाएर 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 दुःख दिने काम गरिरहेछ होइन, यता धरोटी उता धरोटी, त यसको के भन्दाखेरि सहकारीको पैसा निक्ल्यो त, सहकारी पीडितले न्याय पाए त, जो सहकारीको मान्छेको एक्चुअल जसको पैसा डुबेको छ त्यो मान्छेहरूले पैसा पाइरहेको छ त। यसरी मान्छेलाई राजनीतिक प्रतिशोध साधेर जो मान्छे त्यहाँको सञ्चालक होइन, त्यहाँको ऊ होइन, होइन, ग्यालेक्सी मिडिया सञ्चालन गरेको मान्छे छ, न उसको केही त्यसमा ऊ छ होइन, अदालतले पनि भनिसकेका कुराहरू कतिपय कुराहरू छन्, विचाराधीन कुराहरू छन् होइन। त्यसले गर्दाखेरि यो जबरजस्तीको राजनीतिक प्रतिशोध साधेर जिल्ला जिल्ला घुमाएर त कति साध्य लाग्ला र?
जस्तो तपाईँहरूले एउटा अनुरोध गर्न जानुभएको थियो सभामुख समक्ष होइन, र सभापति रवि लामिछाने आफै गएर मलाई निलम्बन फुकुवा गरिपाउँ, संसदमा प्रवेश गरिपाउँ, जनप्रतिनिधि भएको हिसाबले जनताप्रति उत्तरदायी बनिपाउँ भनेर जानुभएको थियो। उहाँले ब्रेक लगाइदिनु भयो। यो घटनालाई फेरि तपाईँहरूले प्रतिशोध साधेको नेकपा एमालेका सभामुख मात्र भए भनेर भनिराख्नु भएको छ। फेरि उहाँले भन्नुहुन्छ विधिसम्म टेकेर मैले चाहिँ प्रवेश दिनँ हो।
एउटा कुरा के हो भने हामीले पनि के भनिरहेको छौँ भने राज्यले सरकारले राजनीतिक प्रतिशोध साध्यो, त्यो साधेको कुरा त आज आम जनताले त जसले पनि बुझिरहेको कुरा हो। रवि लामिछानेमाथि अन्याय भएको छ भन्ने कुरा त धेरै यो एउटा बच्चा बच्चाले नै बुझिसकेको कुरा हो। तर जसरी सभामुखले पनि सरकारको आदेश पालकको जसरी काम गर्नुभयो त्यो चाहिँ खेदपूर्ण हो। हिजो पनि संसदमा मैले यही नै कुराहरू भनेको थिएँ होइन। तपाईँले जसरी यो चाहिँ सरकारको आदेश पालक भएर आफ्नो यो संसद पद निलम्बन गर्नुभयो त्यो चाहिँ खेदजनक हो होइन। किनभने जुन आधारहरू उहाँले पत्र पाउन साथ आज पत्र पायो भोलि बिहान निलम्बन गर्न जुन हतारो लिनुभयो, हामीले एक त पहिला विचार गर्नुहोस्, प्रावधान हेर्नुहोस्, सबै चिज गर्नुहोस्, एक हप्ता पर्खिनुहोस् भनेर पनि हामीले रिक्वेस्ट पनि गर्न गएको थियौँ त्यतिखेर। तर उहाँले यति फटाफट उहाँले निलम्बन गर्नुभयो र त्यसको नियमावली हेर्ने हो भने न पूर्वपक्षमा उहाँलाई पठाइएको छ, पूर्वपक्षमा गएको हुनुपर्ने कुराहरू छ, राष्ट्र सेवाको परिभाषामा उहाँ पर्नुहुन्न, अनि त्यो नहुँदा नहुँदै पनि छ होइन।
फेरि फौजदारी अभियोग त छ
अब त्यसले गर्दाखेरि त्यति कुराहरूले गर्दा गर्दै पनि उहाँलाई चाहिँ सांसद पदबाट निलम्बन गरियो। अनि उहाँलाई चाहिँ हामीले निलम्बन फुक्का गरोस् भनेर गरियोस् भनेर हामीले बारम्बार यो कुराहरू सभामुखलाई भनिरहेका छौँ। र यो चाहिँ अब सभामुखले विचार गर्छु विचार गर्छु भनेर भन्नुभएको छ होइन। अब उहाँले विचार गर्नु भएन भने त अन्त्यमा गएर चाहिँ अदालतको ढोका ढकढक्याउने हामी बाध्य नै हुन्छौँ। त्यसपछि अदालतको ढोका ढकढक्याएपछि पनि फेरि त्यसपछि त्यहाँबाट पुनः बहाली भएरै आउनुपर्ने अवस्था आउँछ होइन। त्यो भनेको त्यो रवि लामिछाने हाम्रो सभापतिको जीवनमा चाहिँ त्यो आइ नै राखेका कुराहरूको हिजो पनि यो संसदबाट बाहिर पठाइयो, फेरि कोट टकटकाउने, धुलो टकटकाएर फेरि संसदभित्र छिर्ने, यो इन आउट इन आउट चलि नै राख्ने रहेछ। यो राज्यले त्यसरी प्रतिशोध साध्दाखेरि इन आउट चलि नै राख्ने देखियो 84सम्म।
भनेको तपाईँहरूले चाहिँ के मान्नुहुन्छ भने चाहिँ रविजी संसद आउन योग्य हुनुहुन्छ फौजदारी मुद्दा लाग्दा लाग्दै पनि?
रविजी संसद आउन योग्य हो। उहाँको कुन जुन प्रावधानहरू जुन नियमावलीमा छ त्यो नियमावली चाहिँ कहीँ पनि त्यसको त्यो अपव्याख्या गरेर चाहिँ उहाँलाई गराउने चाहिँ बेग्लै कुरा भयो, नत्र त उहाँ योग्य नै हुनुहुन्छ।
एमाले भनिरहेको छ रविजी बदमास हुन्, उहाँले बदमासी गर्नुभयो होइन, फौजदारी अभियोग लागेको छ, कसरी हामीले प्रवेश दिने? यो एमाले भन्दा पनि सभामुखले आफ्नो ब्रह्मको चाहिँ प्रयोग गरिराख्नु भएको छ, नियम नियमावलीलाई टेकेर गर्दै हुनुहुन्छ। तपाईँहरूले चाहिँ बेफिजुलको चाहिँ सभामुखलाई आक्षेप लगाउने, कालो धब्बा बनाउने किसिमले काम गर्दै हुनुहुन्छ, त्यस्तो खालको गतिविधि।
निष्पक्ष रूपमा सभामुखलाई यही प्रश्न, संसदलाई यही प्रश्न, यो गरिमामय संसदले नै यसको विचार गर्नुपर्ने कुराहरू हो होइन। यो चाहिँ उहाँहरूले नै यसको निरूपण गर्नुपर्ने कुराहरू हो होइन। यो हामीले चाहिँ यो उहाँहरूलाई नै छोडिदिइरहेका छौँ अहिलेको लागि चाहिँ। अब उहाँहरूले केही समय भनेर भन्नुभएको छ, हामी हेर्दैछौँ, यो नभएपछि यो अदालतमा नै प्रवेश गर्छ। यो एमालेको कुरा पनि रहेन, काङ्ग्रेसको कुरा पनि रहेन होइन। यो सार्वभौम संसदको कुरा हो, यहाँ पार्टीगत गुटको, यो पार्टीको कुरा या गुटको कुराहरू होइन। हामीले चाहिँ सभामुखलाई अभिभावक मानेका छौँ, हामी त्यसभित्रको सांसद हौँ।
तर फेरि तपाईँहरूको भाषामा त सभामुख निष्पक्ष भएनन्, एमालेको मात्र भयो भनेर भनिराख्नु भएको छ तपाईँहरूले,
हो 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 निष्पक्ष चाहिँ उहाँ भइराख्नु भएको छैन, निष्पक्ष भइदियोस् भन्ने हाम्रो कामना हो।
त्यो भान छैन। सभामुख तपाईँहरूको सभामुख हुनुभयो भनेर चाहिँ स्वीकार्न तयार हुनुभएको छैन अहिलेसम्म।
त्यो त प्रतिपक्षमा जाने बित्तिकै उहाँले बडी ल्याङ्ग्वेजबाट थाहा भइहाल्छ नि, थाहा भएको छैन र बोल्न नदिने, हामीलाई समय उ गरिदिने र कसरी आफ्नो फास्ट उसमा गर्ने कुरा। सभामुख भन्ने कुरा खासमा भन्ने हो भने त्यो चाहिँ कहीँ जहिले पनि त्यो कुनै पनि दलमा ऊ नहुने सभामुख भइसकेपछि एउटा चाहिँ जुन बडी भएर काम गर्नुपर्ने त्यो त कहिले पनि भएकै छैन नि होइन। यो जसरी गए पनि कता न कता त्यो आफ्नो एमालेतिर ढल्किहाल्ने होइन।
एमाले झल्किने
भोलि काङ्ग्रेस माओवादीको अग्नि सापकोटा ज्यू हुँदाखेरि माओवादीतिर ढल्किहाल्ने, काङ्ग्रेसको भयो भने ढल्किहाल्ने कि। त्यही भएर यो त्यो पदले चाहिँ न्याय गर्छ र यो पदबाट चाहिँ न्याय हुन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। त्यो देखाउने त्यो
हजुरहरूले पनि पठाउनु भएको छ एकजना प्रतिनिधि, त्यहाँ उपसभामुख हुनुहुन्छ।
हाम्रो चाहिँ उपसभामुख बरु पठाएको हो होइन। हामीले त यति ट्रेन गरेर पठाएको भयो कि उहाँले आज हाम्रै समय पनि काटिदिनुहुन्छ, उहाँले यति निष्पक्ष गर्नुहुन्छ। तपाईँ हाम्रो होइन काङ्ग्रेस एमालेको मान्यज्यूहरूलाई सोध्नु होला, उहाँले जब उहाँ सभामुखको उसमा जब बस्नुहुन्छ नि, उहाँले एक मिनट पनि आजसम्म हामीलाई यो 2 वर्षको उसमा दौरानमा मेरो पार्टीको सांसद बोल्दैछ भनेर एक मिनट पनि बढिदिनु भएको छैन उहाँले।
भनेपछि आजको दिनमा सभामुखले उपसभामुखबाट सिक्नुपर्ने जरुरी छ।
हेर्नुहोस् छ त्यो कुरामा चाहिँ होइन, एकदम निष्पक्ष भएर उहाँले त यतिकै पार्टीकोमा त आउने कुरा पनि भएन, उहाँ रहेन, यतिकै पनि त्यो यति डिस्टेन्स मेन्टेन गर्नुभएको छ नि उहाँ उपसभामुखले, त्यो चाहिँ ठिक गर्नुभएको कि एक किसिमले चाहिँ उहाँलाई चाहिँ हामी उपसभामुख बनाएर सक्यो। उहाँले जुन दिन उहाँको उपसभामुखको पद सकिन्छ त्यसपछि फेरि पार्टीमा आउनु होला, राजनीति गर्नु होला उहाँको। तर उपसभामुख भइसकेपछि उहाँले यति डिस्टेन्स मेन्टेन गर्नुभएको छ, त्यो ठिक हो क्या खास।
अब एक दिन चाहिँ राणाजीलाई राखेर घिमिरेजीलाई चाहिँ नि ट्रेनिङ गराउनु पर्यो। त्यसो भए तपाईँहरूले राखेर
अब कसलाई होइन, ट्रेनिङ त त्यस्तो ट्रेनिङको कुरा हुँदैन, किनभने उहाँले उहाँलाई सिकाउने, उसले उसलाई सिकाउने भन्ने कुरा हुँदैन होइन। यो त आफ्नै आफ्नो स्वविवेकको कुरा हो होइन। अब कसैको केही चिज राम्रो हुन्छ, कसैको केही चिज राम्रो हुँदैन। उहाँले आफैले नै सभामुखले आफ्नै आचरण, आफ्नै चिजहरू आफ्नै विचार गर्नुपर्ने हो। म कति संसदप्रति उत्तरदायी हुने या दलप्रति उत्तरदायी हुने भन्ने उहाँको आफ्नो विवेकको कुरा भयो नि त होइन। त्यसै गरेर हाम्रो उपसभामुखलाई पनि त्यही लागु हुन्छ, उहाँलाई पनि त्यही लागु हुन्छ। त्यसमा चाहिँ धेरै खासै त्यो कुराहरू छैन है।
हस्, धन्यवाद मान्छे जसरी चाहिँ अहिले सामाजिक सञ्जालको विषयलाई लिएर एउटा चाहिँ वाद विवाद चलिरहेको बेला तपाईँहरूको कित्ता हामीले सुनि सकेका छौँ, के भन्न चाहनुहुन्छ? सरकारले यो सामाजिक सञ्जालको विधेयक जुन ल्याउने तयारी गरिरहेको छ, यसमा तपाईँको धारणा चाहिँ के हो?
हिजो चाहिँ सुमाना माननीयज्यूले चाहिँ सदनमा पनि बोलिसक्नुभयो होइन, यसको विषयमा नियमन गर्न चाहिँ पाइन्छ कुनै पनि हिसाबले चाहिँ, यसलाई चाहिँ कतिको कुन चाहिँ मापदण्डमा कसरी राख्ने भनेर गर्न चाहिँ पाइन्छ, तर नियन्त्रण चाहिँ गर्न पाइँदैन। अहिलेको सरकारको चाहिँ नियत नै चाहिँ नियन्त्रण गर्ने नियत छ क्या। यो चाहिँ सबैले देखि नै रहेछ कि सामाजिक सञ्जालतर्फबाट चाहिँ उहाँहरूले आफैले के बोल्नु भएको थियो त्यसकै ब्याकफायर भइरहेको छ नि त। अहिले मान्छेले पहिला के बोलेको थियो, कस्तो बोलेको थियो भन्ने कुरा चाहिँ ब्याकफायर भइरहेको छ। उहाँलाई घाटा, हामीलाई घाटा भएको छ, हामीलाई यसलाई चाहिँ नियन्त्रण लिनुपर्छ भन्ने जुन इन्टेन्सन बोकिया छ अहिलेको सरकारले, उनीहरूले चाहिँ नियन्त्रण गर्न खोजिराखेको छ। तर चाहिँ यो अनलाइन सोसल मिडिया प्लेटफर्महरू भनेको चाहिँ धेरैजनाको बिजनेस हुन्छ नि, अब मान्छेले कतिजनाले काम गरेर पनि हुन्छ नि, त्यो बिजनेस प्लेटफर्म भनेको एकदम सही प्लेटफर्म पनि छ नि त, अनलाइन बिजनेस गर्ने मान्छेहरू भयो धेरैजनाको लागि चाहिँ त्यस्तो किसिमले चाहिँ नियन्त्रण गर्न चाहिँ पाइँदैन। जुन चाहिँ अहिले पछिल्लो समयमा चाहिँ के अरे बोल्न दे सरकार भनेर चाहिँ ह्यासट्याग त्यो पनि गरिरहेछ, नेपाल सरकारलाई चाहिँ गरि नै रहेको छ। त्यो हिसाबले चाहिँ नियन्त्रण चाहिँ गर्न पाइँदैन भन्ने नै हो।
त्यसो भए अब यो अहिले त भर्खर मात्र राष्ट्रिय सभामा दर्ता मात्रै भएको छ, यसलाई चाहिँ अब प्रतिनिधि सभातिर पनि आउने कुरा होला नै। यसमा तपाईँहरूको चाहिँ स्ट्यान्ड कस्तो रहन्छ? के
हामी त नियन्त्रण गर्न पाइँदैन यो विधेयकलाई चाहिँ, हामी त विरोधको उसमा चाहिँ हामी पनि गरिहाल्छौँ, बोल्छौँ हामी यसलाई चाहिँ, हामी यसको सपोर्टमा त छैनौँ।